नमस्ते guys, welcome to my new video। सबैलाई स्वागत छ। आज म चाहिँ यो मेरो करेसाबारीमा छु। यहाँ लगभग ल चाहिँ मकै फलिसकेका छन् के, फलिसकेका छन्। अनि यहाँ अहिले मैले चाहिँ काम गरिरहेको चाहिँ काँक्रा यसो हेरेको राम्रै फुलिरहेको रहेछन्, बत्तीला लगाइरहेको रहेछन्। त्यसलाई चाहिँ थाक्रा हाल्ने काम गरिरहेको छु। यतापट्टि खुर्सानी पनि छ, खुर्सानी पनि लगाएको छु। खुर्सानी यस्तो छ। अब यी चाहिँ राम्रै फल्छन्। एउटा मैले मिलन प्रजातिको खुर्सानी पनि लगाएको छु, त्यो चाहिँ हामीले परीक्षण गरेर लगाएको। मिलन प्रजातिको खुर्सानी कस्तो फल्छ एकछिनपछि देखाउँछु मैले है। त्यसपछि मैले यतापट्टि चाहिँ ड्रागन फ्रुट पनि यसो चाहिँ ट्राई गरेको छु।
ल चाहिँ गाइज,
यहाँ ड्रागन फ्रुट पनि यसो लगाएको छु। यो ड्रागन फ्रुट हो।
यो चाहिँ
यो माटोमा कस्तो फल्छ भनेर र त
कस्तो राम्रै फल्ला है मामा,
अब हेरौँ कस्तो फल्छ।
होइन? यता देखाइदिनु, यता।
यो ड्रागन फ्रुट बाँधेर के दाम्लाले बाँधेर माथि चढाएको छ। यो चाहिँ आँप हो, यो आँप हो। यो चाइनिज आँप हो, लगभग एउटै 1 किलोको फल्छ क्या, त्यस्तो खाले आँप हो।
यो फल्यो भने यो फल्यो भने गाइजहरू यो चाहिँ 1 किलो गाइजहरू
1 किलोको फल्ने अनुमानित गरेको छु।
चाइनिज आँप।
अब मकै भन्ने हो भने तपाईँको चाहिँ नि के अरे एउटै बोटमा दुईटा अनिवार्य छ, तिनवटा कुनै कुनैमा छ कि, त्यस्तो फलिरहेको छ। अब यसरी बोल्दाखेरि चाहिँ गफ लाए जस्तो हुन्छ गाइज, मैले गफ लगाएको होइन। यो मिलन प्रजातिको खुर्सानी होइन, मिलन प्रजातिको खुर्सानी चाहिँ मैले यतापट्टि लगाएको छु।
मामाकै नामको प्रजाति रहेछ के यो खुर्सानी पनि।
यो मैले धेरै परीक्षण गरिसकेपछि मेरो बारीमा यो प्रजातिको खुर्सानी फल्छ भनेर चाहिँ परीक्षण गरेको हो।
गाइजहरू
यस्तो खालको छ कि यो खुर्सानी, ला हेर्नुहोस् त, लगभग एक मुन्छे छ कि, सानो सानो मुन्छे जत्रो त खुर्सानी फलेछ।
बाङ्गे बाङ्गे टाइपको गाइज, बाङ्गे
यो मिलन प्रजातिको खुर्सानी चाहिन्छ भने अर्डर गर्नु होला गाइस।
अनि बाङ्गे टाइपको के।
ठेगाना चाहिँ मैले दिन्न, अब युट्युबमा तपाईँले कमेन्ट गर्नुभयो भने यो मिलन प्रजातिको खुर्सानी तपाईँहरूलाई चाहिँ परीक्षणको लागि मैले पठाउने छु है।
यता हेर्नुहोस् गाई, कस्तो बाङ्गे बाङ्गे,
खुर्सानी यस्तो छ। अनि यतापट्टि करेला भन्ने हो भने यो छुट्टै खालको करेला हेर्नुहोस्, करेला यस्तो खालको छ, तित्रीको, तर खाँदा चाहिँ अति मिठो।
राम्रै ठिकै ठिकै,
फलाइ भन्ने हो भने लगभग एउटै झालमा 1 क्विन्टलभन्दा बढी फल्ने खालको हामीले अनुमान गरेका छौँ कि।
अति मिठो तर तितो
तितो छैन, तितो छैन, फलाइ राम्रो छ कि, यसको फलाइ राम्रो।
हो र।
र काँक्रा भन्ने हो भने यहाँ लगाइएको छ।
जस्तै खतरा छ के फेरि।
र मकै त मैले अघि नै पनि देखाएँ, मकै देखाएँ।
अनि हाम्रा बाख्रा
यतापट्टि यहाँ अलिकति हामीले घाँस पनि छरेका छौँ। मैले फलफुल
हेर्नुहोस् त,
अनुदानको हिसाबले पर्दैछ, त्यो अनुदानको हिसाबमा चाहिँ फलफुल मैले 71वटा चाहिँ बिरुवा अब मैले लाउँदैछु।
वाउ
त्यो लाउने ठाउँ भनेको कहाँ हो भने अहिले यहाँ घाँस छरिया छ होइन, त्यो घाँस छरेको ठाउँमा चाहिँ 71वटा बिरुवा चाहिँ मैले आँप, लिची अनि सुपारी पनि छ त्यसमा, कागती छ। त्यो घाँस माडियो के, घाँस माडियो यता हो, घाँस माडियो।
गाइज यो गरमा हो, यो गरमा। ल ल
3 बाई 3 भनेको 3 फिट लम्बाइ, 3 फिट गहिराइ, 3 फिट चौडाइ र 5-5 मिटरमा लाउनु पर्ने रहेछ। यो चाहिँ मैले यो गरामा लाउने जे होस् अनुदान परेको छ भन्ने सुनेको छु। अब परीक्षणको लागि आउँछन् होला गाइस।
हेर्नुहोस् है,
ल